नहोस् पनि अरूको हाम्रो अन्डा जत्रो जत्रो।
हाम्रो भइहाल्यो।
हेलो साथीहरू, नमस्ते अनि झोडा, स्वागत छ बीसी गाउँले भ्लग युट्युब च्यानलमा। आज हामी चाहिँ आलु खन्नु आएको है। आलु कस्तो फल्यो, आलु हेर्नु त, आलु त ढुस्सेर मुसाले खाएर सबै यस्तो किक्रिक सुकिरहेछ, केही छैन बोट होइन। तैपनि कति फल्यो हेरौँ। अब खन्ने, अब खनेपछि तपाईँहरूलाई देखाउने है। यस्तो छ, मेरो भिडियो हेर्दै जानु होला, सबैजनाले हेरिदिनु होला। यसपालिको आलु फलाइ कस्तो छ, कति हुँदो रहेछ। आलु त खत्तम, ढुसेले खत्तम बनायो, उ त्यो त परतिर मुसाले खाएर सबै खत्तम छ। अब खन्ने हो, कति हुन्छ। तपाईँहरूको त यस्तो भएको छैन होला सायद, नहोस् पनि अरूको हाम्रो भइहाल्यो है भन्दै अब आजको भिडियो सुरु गर्नु गइरहेछौँ है त। हस्, यत्रो यत्रो हुँदै गइगएछ, के गर्नु।
दबाई लाउनु। त्यति रोप्दा त्यत्रो फले।
आलु त ए रातो खाले आलु ढुसेले नखाएको भए त फल्ने थिएछ नि। ए खै त एउटा मात्रै हो कि यसमा। हेर्नु त, यी आलुको बोट यसरी सबै मरेको छ। यो जति पनि पत्ता देख्नु भएको छ यो सबै आलुको बोट हो। यो सेतो सेतो यो ढुसेले साफ बनायो है। आलु त फलेको रहेछ तर बढ्नु नपाई मसिनो त्यो भित्तीको अन्डा जत्रो जत्रो छ धेरै जसो, कोही कोही मात्रै अलिक ठुल्ठुलो भएको छ। यसरी यसपालिको आलु हाम्रो ढुसेले खतमै बिगार्यो।
दाइले पनि
काँटाले पनि छ्याप्पै पार्यो। कति राम्रो कलर हो। आलु खन्दा तरुलको खाजा, कुन तरुल अरे यो?
पत्ता।
पत्ताले, मिठो पत्ताले घर तरुल।
बोट सोट सबै ढुसेले लग्यो, अन्दाजी खन्नुपर्छ। आलु सबै काटिएर खत्तम भयो, एकदम मसिनो छ, बढ्नु नपाइ नै बोट मरेपछि यस्तो मसिनो फलेको छ। ल त साथीहरू, आलु खनेर सकेँ, अब बोरामा लाएर हो त्यहाँ पर टेम्पू छ, टेम्पूमा लाएर जाने हो अब। र आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ है त साथी हो। आजलाई बिदा, ओके, बाई बाई।